बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन। 18औं शताब्दीमा कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले 21वटा ढुङ्गेधारा स्थापना गराएका थिए। पछि विक्रम सम्वत 1855मा राजा रणबहादुर शाहले थप एउटा ठूलो ढुङ्गेधारा स्थापना गरी 22 धाराका नामले प्रख्यात रहन गएको इतिहास छ। त्यसैले यस क्षेत्रको ऐतिहासिक महत्त्व छ। यो धाराको मुहान नुवाकोट पर्वतसँग जोडिएको मानिन्छ। देवीघाटको पानी यहाँ आउने र त्यो पानीले नुहाए अनेक चर्मरोग निको हुने किंवदन्ती छ। बालाजु 22 धाराको जात्रामा पूर्णिमाको अघिल्लो दिन यहाँका बौद्ध स्तूपमा भक्तजन आउँछन् र रातभर दिवंगत आत्माको मुक्तिका लागि बत्ती बाल्छन्। भोलिपल्ट चैत पूर्णिमाको बिहान सबेरै बालाजुको 22 धारामा स्नान गरी स्वयम्भू स्तूपको ज्योतिको दर्शन गरिन्छ। नागार्जुन स्तूपको पनि दर्शन गरी दिवंगत आत्माका लागि बत्ती पुनः बालेर फर्कने चलन छ। अर्थात् बालाजु 22 धाराको धार्मिक महत्वसँगै अब यसलाई पर्यटनसँग पनि जोड्न सकिन्छ। करिब 160 रोपनी क्षेत्रफलमा फैलिएको बालाजु 22 धारा क्षेत्रमा चैत्र शुक्ल पूर्णिमाका दिन भव्य मेला लागेको छ। बालाजु काठमाडौँ उपत्यकाको पश्चिम उत्तरतिर नागार्जुन पर्वतमुनि पर्दछ। यस स्थानलाई नेवारहरू लोती भन्छन्।
काठमाडौँको पश्चिममा विष्णुमती पारी नागार्जुन मुनतिर बालाजुको वन, वनको काखमा जलमूलका पोखरी र धाराहरू। चैत्र पूर्णिमाका दिन यिनै धारामा स्नान गर्ने पर्व बन्यो बालाजुको मेला। बालाजु काठमाडौँको प्रसिद्ध जनमूल। राजा प्रताप मल्लले कुलो बनाई यहाँको पानी हनुमान ढोका दरबारमा लगेका थिए। कुलो खन्ने क्रममा बालाजुमा पाइएको कालभैरवको मूर्ति उनैले दरबार परिसरमा लगेर पूजा आजा गरी प्रतिष्ठापन गरेका थिए। प्रसिद्ध बौद्धयात्री नागार्जुनले दक्षिणबाट आई बालाजुमाथिको जामाचो डाँडामा तपस्या गरेका थिए। उनैको नामबाट आज यस क्षेत्रलाई नागार्जुन वन भनिएको छ। काठमाडौँको नेवारी समुदायले लुती पुनी भनेर यहाँ मेला भर्छन्। काभ्रेको तेमालबाट तामाङ समुदायका सदस्यले काठमाडौँको बौद्ध र स्वयम्भूमा पनि पूजाआजा गरी बालाजु पुगेर तेमाल मेला समापन गर्दछन्। विष्णुमतीका किनारमा धेरै तपस्वीहरूले साधना गरेका प्रसङ्ग छन्। यो सनातन सभ्यता र संस्कृतिको उर्वर थलो। हिन्दू बौद्ध सबै समुदायका जनताको प्रसिद्ध तीर्थस्थल बनेको बालाजुमा काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले 22 धारा निर्माण गरेका थिए। गोहीको मुखबाट बगेको जलधारामा स्नान गरेर भक्तहरू आनन्दित हुन थाले। आदिकवि भानुभक्त आचार्यले त बालाजुको वन जलमूल ताल तलैया बालाजी भनेर सम्बोधन गरेका छन्। यहाँको प्राकृतिक छटामा रमाएर उनले कविता नै रचेका छन्। यति दिनपछि बल्ल बालाजी देख्या, पृथ्वी तालभरिमा स्वर्ग हो जानी लेख्या। पछि बालाजुको जल सँगालेर जल उद्यान बनाइयो। पोखरीमा अनेक जातका माछा पालियो। स्नान र पौडी पोखरी पनि बनाइयो। नजिकै माछा पोखरी बनाएर मत्स्य विकासको प्रयास गरियो। तर जब बालाजु जल उद्यान तल औद्योगिक क्षेत्र स्थापना भयो, यसको सुन्दरता र शान्तिमा खलल पुग्न पुग्यो। बालाजुका औद्योगिक क्षेत्रलाई चाहिने पानी आपूर्तिका लागि डिप बोरिङ गाडेपछि त बालाजुको वास्तविक स्वरूपमा संकट नै पर्यो। जलमूल र पानीको प्रशस्ति बिना जल उद्यानको अर्थ कहाँ? बालाजु आज प्रकृति स्वरूपको त्यो दिन फेरि आउला कि नआउला भनेर घोरिरहेको देखिन्छ।
काठमाडौँका नेवारी समुदायले लोतीपुन्नी भनेर मेला भर्छन्। काभ्रेको तेमालबाट तमाङ समुदायका सदस्यले काठमाडौँको बौद्ध र स्वयम्भूमा पूजाआजा गरी बालाजु पुगेर तेमाल मेला समापन गर्छन्।
पछि बालाजुको जल सँगालेर जल उद्यान बनाइयो। पोखरीमा अनेक जातका माछा पालियो। स्नान र पौडी पोखरी पनि बनाइयो। नजिकै माछा पोखरी बनाएर मत्स्य विकासको प्रयास गरियो। तर जब बालाजु जल उद्यान तल औद्योगिक क्षेत्र स्थापना भयो, यसको सुन्दरता र शान्तिमा खलल पुग्न थाल्यो। यसै भन्छन् जनप्रतिनिधिहरू।
यो मेला कहिलेदेखि आयोजना भएको, कसरी सुरु भएको?
यो मल्लकालीनमा सुरु भयो। यो मल्लकालीनबाट सुरु भएको कारणले गर्दाखेरि लगभग आजभन्दा 700-800 वर्ष अगाडिको कुराहरू हामीले गर्न सकिन्छ र यो पुरातात्विक र सांस्कृतिक धरोहरको रूपबाट हो। र 21 धारा चाहिँ त्यो बेलामा मल्लकालीनले बनाएको थियो भने राणाकालीनमा आएर 22 एउटा मात्रै धारा थपेर 22 धारा भएको थियो। यसको नाम चाहिँ पहिला चाहिँ महेन्द्र पार्क भनेर पनि भनिन्थ्यो। यसकारण यसलाई चाहिँ वाटर गार्डन महेन्द्र पार्क, यो बालाजु 22 धारा। र यो तपाईँले अहिले लुती भन्नुभयो, लु भनेको चाहिँ लो भन्छ, हामी चाहिँ ढुङ्गालाई चाहिँ लो भन्छौँ। यो त्यो ढुङ्गाको टुटीबाट झरेकोलाई चाहिँ लुटी भन्यो हो। त्यसकारण यो लुटी पुर्णी भनेर चाहिँ पूर्णे चाहिँ वैशाख, तपाईँले अहिले चैत्र शुक्ल पूर्णिमाको कुरा गरिहाल्नु भयो होइन, त्यो पूर्णिमासँग पनि यो लुटी पुनी नै भन्छौँ हामी चाहिँ। यसलाई चाहिँ जामाचो जाने प्रचलन छ हाम्रो। र यो पानीमा नुहाएपछि चाहिँ यो रोग व्याधि जान्छ र यो नयाँ वर्षको एउटा प्रारम्भमा शुक्ल पूर्णिमाको दिनमाहरू हुन्छ। तपाईँको अहिले नयाँ वर्षहरूमा जस्तै कि हाम्रो यो वरिपरि चाहिँ यो यसको सराउन्डिङमा चाहिँ स्वयम्भूमा, बौद्धमा, त्यसपछि मैपीमा, नागार्जुनमा, त्यसपछि मनोमैजूमा, यी धेरै ठाउँहरूमा यसको मेलाले चाहिँ प्रभाव पार्छ हेर्नु। त्यसकारण यहाँ हजारौँ होइन लाखौँ, 2-3 लाख यहाँ दर्शनार्थीहरू आउँछ। मलाई लाग्छ पशुपतिनाथको जुन जात्रापछि चाहिँ यो जात्रा जस्तो मलाई लाग्छ। र यो मेला चाहिँ त्यत्रो ठुलो हो, किन भन्दाखेरि यो 162 रोपनीमा फैलिएको चाहिँ एउटा पार्कको रूपबाट हो भने यो पार्कमा धेरै दर्शनार्थीहरू चाहिँ नछिरेको छन् र यी मौका पारेर आउनुहुन्छ। र यो चार एउटा जुन हाम्रो चार भन्ज्याङ छ नि, त्यो चार भन्ज्याङका आदिवासी जनजातिहरू सबैभन्दा बढी आउनुहुन्छ। यो उहाँहरूको सबैभन्दा मूल पर्वको रूपबाट हो यो। त्यसकारण यो पर्वपछि फेरि धेरै पर्वहरू सुरु हुन्छ, आमाको मुखहरूदेखि लिएर धेरै कुराहरू आउने भएको कारणले अब अक्षय तृतीया सुरु हुन्छ। त्यसपछि चाहिँ तपाईँको आफ्नो चाहिँ हाम्रो चाहिँ परम्परा अनुसारको धेरै जात्रा पर्व मात्र होइन कि आफ्नो इन्टरनल जुन चाहिँ हाम्रो हामी चाहिँ हाम्रो यो मूल देव देवतीको चाहिँ पूजा गर्छौँ नि, त्यो देवी के भन्छ हाम्रो कुल देवता पूजा गर्ने चाहिँ देखि यो वर्षदेखि सुरु हुन्छ। त्यस त्यो ढिलाचो भनेको चाहिँ यो यतापट्टिको चाहिँ यो हाम्रो यही के चन्द्रागिरीलाई भन्छौँ। त्यसपछि फुलचो भनेको चाहिँ फुलचोकीलाई होइन, त्यसपछि सिपुचो भनेको चाहिँ हाम्रो शिवपुरी र यो जामाचो भन्छौँ।
फुलचोकी
यी चारवटा चोकलाई नै हामीले चाहिँ एउटा हिजोको किंवदन्ती अनुसार चाहिँ यो ठाउँमा पानी भरिरहँदाखेरि त्यो मुहानको रूपबाट लिएका चाहिँ यो चारवटा चोक हो। त्यसमध्येको एउटा सबभन्दा महत्त्वपूर्ण चो चाहिँ जामाचो पनि हो।
जामाचो पनि हो। यो एकचोटि कुनै समयमा भानुभक्त यो ठाउँमा घुम्दै आउँदाखेरि यो ठाउँको रमणीय दृश्य देखेर भानुभक्तले कुनै दिन आज म बालाजु आइपुगेँ, यो ठाउँ चाहिँ मलाई स्वर्गभन्दा पनि राम्रो लाग्यो, म धन्य रहेछु भन्ने खाले एउटा सारमा एउटा कविता पनि लेख्नु भएको छ। आजको दिनमा यहाँबाट जुन झरनाहरू बगिरहेका थिए, कलकल कलकल पानी आइरहेका थिए, ती दृश्यहरू चाहिँ बिस्तारै अब विस्थापित हुन थाल्यो, सहरीकरण भयो। अहिले यो 22वटा धारा छ र पनि सानो सानो धारा राखेको छ। पानीको म्यानेजमेन्ट कसरी गर्नु भएको छ, कसरी व्यवस्थापन गर्नु भएको छ? जुन मुहानबाट आउने पानी हामीले देखेनौँ, कसरी व्यवस्थापन गर्नु?
यो पानीको चाहिँ यो 2046-47 सालपछि जुन बेला यहाँ कोकाकोला उद्योग चाहिँ आयो र अरू धेरै उद्योगहरूले चाहिँ बोरिङ गर्न लाग्यो, त्यसपछि चाहिँ यहाँको पानी सुक्या हो। वास्तवमा चाहिँ यो उद्योग क्षेत्रलाई चाहिँ यहाँबाट विस्थापित गर्नुपर्छ भने त्यसपछि हामीले 2048 सालको आन्दोलन सकेपछि एउटा माग गरेका छौँ। त्यो बेला गिरिजाप्रसाद कोइरालाजी चाहिँ हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई चाहिँ यो उद्योग क्षेत्र अब सारेन भने यो प्राकृतिक सौन्दर्य चाहिँ नाश हुन्छ भन्ने कुराहरू थियो। त्यो बेलामा हामीले चाहिँ प्रयास गरेका थियौँ। तर यसपालि 2072 सालको बजेटमा पनि यो उद्योग क्षेत्रलाई स्थानान्तरण गर्ने होइन, 2072को 72मा हामीले के भनेका छौँ भने त्यसो बजेटमा चाहिँ उल्लेखै भएर काठमाडौँबाट अब यो उद्योग क्षेत्रहरू स्थानान्तरण गर्ने भने यो उद्योग क्षेत्र यदि चाहिँ स्थानान्तरण भएर कुनै अन्य ठाउँ गयो भने यहाँको पानीको चाहिँ सोर्स फेरि पनि आउन सक्छ हेर्नुहोस्।
2075को, हजुर 72को भुइँचालो।
किनभने यो त एउटा मुहानको रूपबाट रहिरहेको भने हिजो थेग्नै नसक्ने पानी, हिजो यहाँको यो ठाउँमा तपाईँले देख्नु भएको छ अहिले पानी एक थोपा छैन, यहीँ माछा यहीँ खेल्थ्यो हेर्नुहोस्। हामीले त्यो यो पानीको धारामा तपाईँको टाउको थाप्न सक्दैन थियो।
त्यसैले पनि यो ठाउँलाई माछा पोखरी पनि भनिन्छ।
माछा पोखरी भनेको अर्कै अन्त छ, फेरि अलिक पर छ। तर यहाँ पनि बालाजु 22 धाराभित्रका माछाहरू पनि धेरै थियो। मैले यो कुरा तपाईँहरूको बिचमा किन राखेको भन्दाखेरि प्राकृतिक सौन्दर्यतालाई नाश हुने भनेको उद्योग क्षेत्र पनि हो। उद्योग क्षेत्रलाई यहाँबाट स्थानान्तरण गरिएन, तपाईँले पानी निकालेको निकालेको भने यहाँबाट चाहिँ पानी कति निक्लेन र। त्यसकारण यी सबै मुहानलाई चाहिँ व्यवस्थित गर्ने हो भन्दाखेरि यस्ता उद्योगहरूलाई चाहिँ हामीले यहाँबाट स्थानान्तरण गर्नुपर्छ। र कुनै ठाउँ लगेर राख्दाखेरि हिजोको दिनमा यो उद्योग क्षेत्र आजभन्दा लगभग 60 वर्ष अगाडि बनाएको स्थापना भएको हो।
त्यो बेला 60 वर्षको यो गाउँ नै थियो। त्यसकारण यसलाई चाहिँ व्यवस्थापन गर्ने सवालमा तपाईँले जुन पानीको कुरा गर्नुभयो, यसलाई फेरि पनि एकपटक चाहिँ रिजर्भ गर्ने हो भन्दाखेरि यसलाई चाहिँ उद्योग क्षेत्रबाट पानी तान्न निकाल्न बन्द गर्नुपर्छ। किनभने अब 200-300 मिटरको पानी चाहिँ अहिले हामीले चलाइरहेको छौँ भने यसलाई व्यवस्थापन गर्ने सवालमा जुन चाहिँ अहिले यो तपाईँले पानी कसरी भन्दाखेरि यहाँनिर एउटा बोरिङ छ, यहाँ यो बोरिङको पानीले नै आज 20 वर्ष अगाडिदेखि नै यो धारामा यसरी नै पानी चलाइरहेको छ।
यसै गरी चलिरहेको छ जात्रा। यो जात्रा एक त आफैमा पनि ऐतिहासिक महत्त्व बोकेको छ, साथै धार्मिक महत्त्व र शारीरिक महत्त्व पनि छ। यो जात्रालाई नुवाकोटको देवीघाटको जात्रासँग पनि जोडेर हेरिँदो रहेछ, त्यसको बारेमा केही बताइदिनुहोस्।
होइन, देवीघाट मात्र होइन, यसलाई चाहिँ रसुवाको तपाईँको हामी चाहिँ यो गोसाइकुण्डमा दुईजना तान्त्रिकहरू चाहिँ गएको थियो अरे, श्रीमान श्रीमती। त्यो तान्त्रिकहरू जाँदाखेरि त्यहाँ चाहिँ एउटा भनौँ न अब के भनाभन भयो, के कुराहरू भयो होला, त्यो तान्त्रिकहरूको भनाइमा चाहिँ के छ भन्दाखेरि म चाहिँ जहाँ पनि त्यहीँ निस्किन सक्छु, म र सर्प भएर निस्किन्छु भनेको चाहिँ कथन छ हामीसँग। त्यो कथनमा चाहिँ श्रीमतीलाई चाहिँ दुईवटा अक्षरा दिएछ र त्यो श्रीमान चाहिँ नाग भएर चाहिँ निस्किँदाखेरि यो बालाजु भनेर चाहिँ हामी भन्छौँ। र त्यो पानी यो अहिलेको यो पानी तपाईँको किंवदन्ती अनुसार चाहिँ गोसाइकुण्डकै पानी भन्छ। त्यसकारण मान्छेहरूलाई चाहिँ के भन्दा गोसाइकुण्ड जानु नसकेको र अब यसपछि चाहिँ तपाईँको के भन्दाखेरि हाम्रो कुम्बेश्वरमा मेला लाग्छ, त्यहाँ पनि गोसाइकुण्डकै पानी भन्छ। त्यसकारण यी सबैको पानीको बिचलाई चाहिँ यसले चाहिँ रोग व्याधिहरूलाई चाहिँ छालाको रोगहरूलाई चाहिँ निको पार्छ भन्ने एउटा हाम्रो किंवदन्ती छ। त्यसकारण यसलाई चाहिँ एउटा धार्मिक रूपले चाहिँ हेर्नु होला, तपाईँले हेर्न आउनुभएका बुढाबुढीहरू, सबभन्दा एजेड मान्छेहरू चाहिँ र युवा युवतीहरू प्रायः जसो चाहिँ जामाचोबाट फर्केर अब एकछिनपछि तपाईँले देख्नुहुन्छ युवा युवतीहरू लाइन मात्रै हुन्छ कि। त्यसकारण चाहिँ यसलाई चाहिँ एउटा धार्मिक र सांस्कृतिक मात्रै नभए एउटा पर्यटकीय हिसाबले पनि यो चाहिँ महत्त्वपूर्ण छ। आज
त्यसो त जामाचोमा पनि माथि गएर दर्शन गर्नुपर्छ, दीप प्रज्वलन गर्नुपर्छ भन्ने कथन छ। यो 22 धारा र जामाचोको बिचको तारतम्यता चाहिँ के हो?
तारतम्यता चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ यो नागार्जुन हो, वास्तवमा यसको नाम चाहिँ नागार्जुन भन्ने 500 वर्ष अगाडिको चाहिँ एउटा बुद्ध रहेछ। र त्यो बुद्धले चाहिँ जुन बेला यो तपस्या गर्ने थलो बनाएको रहेछ र त्यो थलोबाट चाहिँ यो नागार्जुन जुन बुद्धत्व प्राप्त गर्नुको लागि पनि यहाँ बसेको रहेछ। त्यो बुद्धत्व प्राप्त गरेको यो तपाईँलाई अघि नै अलिकति जोडिसक्नु भएको छ, यो रुख हाम्रो चाहिँ यो जडीबुटीहरू जति पनि छन् नि यहाँको, यसको पनि कमसेकम यसको रस पनि छ यसमा। त्यसकारण त्यो ठाउँमा जाँदाखेरि एकछिनको लागि तपाईँ एउटा जुन दीप प्रज्वलन गरेर त्यहाँ फर्किँदाखेरि एउटा मान्छेको त्यहाँबाट चाहिँ फेरि उपत्यका पनि पुरा सिँगै देखिन्छ नागार्जुनबाट। त्यसकारण त्यो ठाउँ पुगिसकेपछि एउटा स्वर्गको अनुभूति हुन्छ र त्यहाँबाट जुन थकाइ मार्नको लागि चाहिँ यहाँ आएर नुहाउँदाखेरि एउटा स्वर्गीय आनन्द मिल्ने भएको कारणले यसको चाहिँ तारतम्य यसरी पनि मिलाइरहेछ।
अब यसको गुरु योजनाहरू आगामी दिनमा कसरी अगाडि बढ्छ? तपाईँ त यो क्षेत्रको माननीय पनि हुनुहुन्छ, अबको दिनमा।
मैले चाहिँ यो क्षेत्रको लागि चाहिँ के भन्दाखेरि यो सबैभन्दा तपाईँलाई चाहिँ म जानकारी गराउँ, नेपालमा काठमाडौँको राजधानीमा चाहिँ सबैभन्दा पिकनिक आउने स्थल भनेको यो हो हेर्नुहोस्। र तपाईँले चाहिँ यहाँका चाहिँ योजनाहरू चाहिँ देख्नुभयो, टोयलेटदेखि लिएर पानीदेखि लिएर पिकनिक स्पटमा रहेका जुन जुन चाहिँ व्यवस्थापनहरू चाहिँ धेरै कमजोर देखिरहेछ। त्यो व्यवस्थापनको लागि जस्तो कि 2072 साल वैशाख 12 गते भूकम्प गयो र सबैभन्दा स्रोतको रूपबाट रहेको स्विमिङ पुल थियो हेर्नुहोस्। यहाँ वर्षको चाहिँ 5-7 करोड रुपियाँ इन्कम हुन्थ्यो यो स्विमिङ पुलबाट र त्यो स्विमिङ पुल अहिलेसम्म चलेन। यो नचल्नु कारणले गर्दाखेरि स्विमिङ पुलको लागि जति पैसा राख्नु पर्ने महानगरको अन्डरमा छ अहिले, यो महानगरपालिकाले यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। र यो स्विमिङ यहाँदेखि यो यहाँ भइरहेका पिकनिक स्पटहरू जतिवटा आज 15-20वटा पिकनिक स्पटहरू छन्, एउटा पिकनिक स्पट बाबत चाहिँ 5,000 रुपियाँ लिन्छ हेर्नुहोस्, 7,000सम्म 5,000सम्मको चाहिँ छ भने हाम्रो स्रोतहरू यो व्यवस्थापन छ यसमा। र यसलाई चाहिँ व्यवस्थित गर्नुको लागि एउटा गुरु योजनाले कमसेकम यी कार्य गर्नुको लागि चाहिँ व्यवस्थापन गर्नलाई यसपालि बजेट चाहिँ आवश्यक छ। यो बजेटले चाहिँ कमसेकम पनि फेरि नोक्सान हुने होइन, यसले चाहिँ एउटा सौन्दर्यता पनि, एउटा प्राकृतिक सौन्दर्यताले बचाइ, धार्मिकलाई पनि दियो, सामाजिकलाई पनि बचाउने र आर्थिक स्रोत पनि यसले चाहिँ परिचालन गर्न सक्ने भएर गुरु योजनाका विषयमा तपाईँ यहाँबाट चाहिँ निस्किएको पानीलाई यो धाराबाट व्यवस्थापन गरेर फेरि रिसाइकल गरेर हामीले लान सक्छौँ नि। त्यति मात्रै गरेको खण्डमा स्विमिङ पुल पनि चल्छ, यो पानी पनि चल्छ र बालाजी पार्क हिजोको जस्तै हामीले चाहिँ अनुभूति गर्न सक्ने चाहिँ पानीहरू चाहिँ हुन्छ।
हो, समय चक्रसँगै भौतिक स्वरूप फेरिँदा सांस्कृतिक धरोहर सङ्कटमा पर्छ। बालाजु 22 धारा पनि यसबाट अछुतो हुन सकेन। खबरदारी गर्ने बेला भएको छ। हिन्दू र बौद्ध सबै समुदायका जनताको प्रसिद्ध तीर्थस्थल बनेको बालाजुमा काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले धारा निर्माण गरेका थिए। गोइका मुखबाट बगेको जलधारामा स्नान गरेर भक्तहरू आनन्दित हुन थाले। आदिकवि भानुभक्त आचार्यले त बालाजुको वन जलमूल ताल तलैयामा बालाजी भनेर सम्बोधन गरेका थिए।
22 धाराको अब कथन अनुसार रणबहादुर शाहले स्थापना गरेको 22 धारामा नुहायो भने पुण्य स्थिति पुण्य प्राप्त हुने भन्ने चलन छ। आफूले मनमा चिताएको कुरा चाहिँ प्राप्त हुन्छ भन्ने आश गर्छ दर्शकहरूले, दर्शनार्थीहरूले।
22 धाराको महत्त्व यहाँ देवी देवताहरू ठुला ठुला देवताहरू छन्। पहिलादेखि परम्परादेखि चलिआएको जात्रा हो यो।
यहाँ स्नान गर्यो भने के हुन्छ अनि यो पानी कहाँबाट आयो, हजुरलाई के थाहा?
यो पानी कहाँबाट आयो भने माथि डाँडामा ठुलो ताल छ, त्यो तालबाट पाइपबाट भित्र भित्र ल्याएर हाले हो।
अब तपाईँहरूले पहिला पनि यो जात्रा त हेर्नु भएको थियो, अहिले पनि हेर्नुभयो, के परिवर्तन पाउनुभयो?
खै अहिलेसम्म केही परिवर्तन पाएको छैन।
यस्तै हो पहिलादेखि नै?
यस्तै हो, यस्तै हो। अहिले चाहिँ मान्छे बढी भयो। ए कमिला भन्दा कमिला छेपा र भ्यागुता भन्दा मान्छे धेरै भयो।
सबैले मानिआएको होइन, अब धार्मिक कार्य अनुसार अब सबै पापबाट मुक्ति होइन्छ अब त्यही धार्मिक परम्परा अनुसार हामीले पनि त्यही बुझेर आएको हो। धर्ममा आस्था राख्ने भएर अब होला केही चाहिँ छ।
22 धारामा नुहाउँदाखेरि आफूले गरेको पापहरू सबै नष्ट होस् भनेर चाहिँ पानीबाट पखालिन्छ भनेर चाहिँ 22 धारा नुहाइन्छ। यसले जहिले पनि वैशाख पूर्णिमामा पर्छ 22 धाराको मेला।
यो चाहिँ पुण्य मिल्छ भन्छन्। अब हाम्रो पहिल्यैदेखि परम्परा चलिआएको होइन। यहाँ चाहिँ अब आजको दिनमा मेला लाग्ने, मरेको आत्माहरूको शान्ति हुनको लागि बत्ती बाल्ने, हिजो बौद्धमा आज यहाँ अनि भरे फेरि स्वयम्भूमा, पहिल्यैदेखि चलिआएको अब चाहिँ धेरै धर्म हुन्छ भन्छन्, त्यही भएर।
तपाईँको चाहिँ बालाजु 22 धारामा चाहिँ स्नान गर्ने, स्नान गरिसकेपछि आफू आफ्नो शरीर भित्रको पापहरू, घाउ खटिराहरू त्यो जम्मै चाहिँ तपाईँको चाहिँ शान्ति होस्, निवाकरण होस् भन्नको लागि चाहिँ विशेष भक्तजनहरू बालाजु 22 धाराको चाहिँ स्नान गर्न र यहाँको चाहिँ राम रमिताहरू हेर्न, त्यसै गरी भजन कीर्तनहरू सुन्न, देवताहरूको पूजा आराधना गर्न आउने विशेष प्राय जस्तो हुन जान्छन्।
यो अब खास आज अब देवी यात्रा छ होइन, देवी यात्रा हो। अब खास यो बाइसधारे पर्व हो होइन। यो चाहिँ लगभग चाहिँ 1801देखि नै सुरु भएको थियो होइन। बुढाखाले भनेको सुनेर चाहिँ होइन, मैले पनि लगभग चाहिँ होइन 18-20 वर्ष त म पनि आउनु थालेको छु होइन।
यहाँ आएर पूजा गरेर के हुन्छ?
यो आज खास देवी यात्रा भने चाहिँ हेर्नुहोस् होइन, यो चाहिँ अब उता देवघाट भनौँ होइन, हाम्रो उयो त नुवाकोटको देवीघाटमा भनौँ होइन, देवीको आदर यन्त्र देवी उनी हो होइन। यहाँ पनि अब किनभने आज चाहिँ देवी पूर्णिमा भनेर चाहिँ बाइसधारे नुहाउनेहरू नि चलन छ।
खै अब नुहाए मुक्ति पाइन्छ, धर्म हुन्छ, जाने त्यही हो।
भगवानको एकदमै खुसी लाग्छ आजको दिनमा। अब एक वर्षको मेला लाग्नुहुन्छ, एकदमै शिव भगवानको, नारायण भगवानको एकदमै विश्वास छ यहाँ।
धर्म मिल्छ, आफूले अनि सोचेको कुरा पुग्छ कि भन्ने आस्था।
बालाजु औद्योगिक क्षेत्रलाई चाहिने पानी आपूर्तिका लागि डिप बोरिङ गाडेपछि त बालाजुको वास्तविक स्वरूपमा सङ्कट पर्यो। जलमूल र पानीको प्रशस्ति बिना जल उद्यानको अर्थ कहाँ? बालाजु आज प्राकृतिक स्वरूपको त्यो दिन फेरि आउला कि नआउला भनेर घोरिरहेको छ। अर्थात् मल्ल राजाहरूले सुरुवात गरेको अनि हिन्दू र बौद्ध समुदायको सांस्कृतिक धरोहर बनेको बालाजु बाइसधारा मेलाको महत्तामा यसको सनातनी स्वरूप भने संरक्षणको चुनौती थपिएको छ। हामीले हाम्रा धरोहरहरूलाई केवल जात्रा मात्राका रूपमा नहेरी पर्यटनसँग जोडेर अघि बढाउन जरुरी छ। बालाजु बाइसधारा मेलामा काभ्रे नुवाकोटका समुदाय पनि जोडिएका छन्, काठमाडौँको नेवार समुदाय पनि जोडिन्छन्। यस्ता सांस्कृतिक सद्भावको महत्त्व बोक्ने मेलालाई जति हामी मान्छौँ त्यति नै सम्पदा संरक्षणलाई औद्योगिकरणले हम्मरले हान्दै गयौँ भने हाम्रा सामरिक महत्त्वको सम्पदा कतै गुगलमा मात्रै भेटिने पो हो कि अलिपछि बेलैमा चिन्तन गरौँ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ जनतासमाचार.कममा पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGF मा 24 घण्टा प्रतिक्रिया, सल्लाह र सुझाव दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
लाइनका साथमा।
RMC Cement.